यस्तो हो, यो बच्चा बच्चीहरू जाडो मौसममा खास गरी श्वास प्रश्वास सम्बन्धी धेरै समस्याहरू लिएर चाहिँ स्वास्थ्य संस्थाहरूमा जाने क्रम हामीले विगत वर्षदेखि नै पाएका छौँ। त्यो मूलत कारण के हो भने चिसो हैन, चिसोमा चाहिँ विभिन्न किसिमका चाहिँ भाइरल श्वास प्रश्वास सम्बन्धी, ब्याक्टेरियल श्वास प्रश्वास सम्बन्धी समस्याहरू बढ्ने, अनि त्यसपछि बच्चाहरूलाई अघि नै भने जस्तो हामीले चाहिँ अब चिसो लाग्छ भनेर विविध किसिमका चाहिँ सेक्ने, ताप गर्ने यी विविध किसिमका चिजहरू छन् जसले गर्दाखेरि हामीलाई समस्याको रूपमा आएको छ। त्यसो भएको हुनाले म हाम्रा अभिभावक दाजुभाइ दिदीबहिनीहरूसँग के भन्छु भने बच्चालाई नसेकौँ, बच्चालाई धेरै नगुम्स्याउँ। यसको मतलब बच्चालाई चिसो बनाउने होइन, न्यानो कपडाहरू लगाउँ। अब बच्चाको इम्युनिटी वृद्धि गर्नको लागि चाहिँ हामीले चाहिँ उनीहरूलाई पोसिलो खानेकुरा खुवाउँ, झोलहरू प्रशस्त दिउँ हैन, दालहरू दिउँ, लिटोहरू दिउँ हैन, प्रोटिन जन्ने, फ्याट जन्ने खाना प्रशस्त खुवाउँ, सागसब्जीहरू खुवाउँ। अनि त्यसपछि चिसोहरू प्रयोग नगरौँ हैन, पाइने चिसो जुसहरू, चिसा पानीहरू, चिसो चिजको सेवन कम गरौँ, सबै चिज मनतातो खुवाउँ, झोलिँदो खुवाउँ। अनि त्यसपछि न्यानो कपडा लगाएर उ गरौँ। बच्चाहरूलाई अनावश्यक भिडभाडमा लिएर नजाउँ, अनावश्यक रूपमा बच्चाहरूलाई चाहिँ नछोडौँ। त्यसको अलावा बच्चाहरूको अरू चिजहरूमा ध्यान दिउँ। यी केही समस्याहरू आइहाले, ज्वरो आउने, खोकी लाग्ने हैन, स्यास्या हुने, रुगा लाग्ने अथवा घाँटी दुख्ने विविध किसिमका समस्या आयो भने तुरुन्त स्वास्थ्य संस्थामा जाउँ र चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह लिउँ। म यहाँ अरू सबैलाई यही नै भन्न चाहन्छु।